Welcome to my channel. Please like, comment, share and subscribe.
Hello and नमस्ते, स्वागत छ यहाँहरूलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। आजको यस भिडियोमा मैले स्यान्डविचको धेरै प्रकारमध्ये एक रेनबो स्यान्डविच बनाउन गइरहेको छु। स्यान्डविच भनेको के हो, यसको नाम कसरी रहन गयो, साथै यसका टाइप्सहरू के के हुन्छ यस भिडियोमा उल्लेख गरेको छु। रेनबो स्यान्डविच बनाउनको लागि मैले क्यारोट, ग्रिन पिज र बिटरुटलाई प्रयोग गरेको छु। यसलाई मैले स्यान्डविचको स्प्रेडको रूपमा प्रयोग गर्नेछु। सबैभन्दा पहिला क्यारोटलाई वास पिल रिवास गरी सानो सानो क्युबमा काटी चाँडो पकाउनको लागि प्रेसर कुकरमा राखी 2 सिटी लगाएको छु। प्रेसर कुकिङ पछि फेरि क्यारोटलाई दुधमा राखी पकाउनेछु। यसले क्यारोटलाई क्रिमी थिक पेस्ट बनाउन मद्दत गर्दछ। साथै सिजनिङमा सल्ट पेपर राखेको छु। एकचोटि दुधमा पकाइसकेपछि मैले यसलाई ब्लेन्ड गरी पेस्ट बनाउनेछु। त्यसरी नै ग्रिन पिजलाई पनि फ्रोजन भएको हुनाले ब्लान्च गरेको छु र त्यसपछि सेम क्यारोट जसरी नै दुधमा राखी सिजनिङ एड गरी थोरै समयको लागि पकाएको छु। एकचोटि दुधमा पकाइसकेपछि मैले यसलाई ब्लेन्ड गरी पेस्ट बनाउनेछु। र अन्त्यमा बिटरुटलाई पनि सिँगै राम्रोसँग पखाली स्किन सहित प्रेसर कुकरमा नपाकिन्जेलसम्म पकाउनेछु र पछि दुधमा सानो क्युबमा काटी पकाउनेछु र पछि यसलाई मैले पेस्ट बनाउनेछु। होल बिटरुटलाई सिँगै विथ स्किन बोइल गर्दा वा रोस्ट गर्दा कलर मेन्टेन गर्न सकिन्छ। यदि पहिल्यै पिल गरेर पकाउँदा बिटरुट डिस्कलर हुने गर्दछ। त्यसपछि ब्रेडलाई ग्रिडलमा राखी मार्क नआइन्जेलसम्म सेक्नेछु। यसलाई प्लेटिङ गर्दा क्रस मार्कले गर्दा स्यान्डविच राम्रो देखिन्छ। स्यान्डविचको लागि चाहिने सबै मिजाप्लाहरू रेडी भइसकेको छ। यस अन्तर्गत जस्तै टोस्टेड ब्रेड, बिटरुट, क्यारोट र ग्रिन पिजको पेस्ट पनि तयार भइसकेको छ। यहाँ मैले सिजनल गार्डन स्यालेडलाई स्यान्डविचको साइड डिसको रूपमा सर्भ गर्दैछु। यसको लागि green lettuce, julienne carrot, cucumber, radish, slice olive साथै लेमन जुस र ओलिभ ओइल पनि तयार गरेर राखेको छु। साधारणतया स्यान्डविचमा दुईवटा ब्रेडहरूको बिचमा जस्तै भेज, नन भेज आइटम साथै डेरी प्रडक्टहरूको फिलिङ रहेको हुन्छ। यो हट र कोल्ड दुवै सर्भ गर्न सकिन्छ। त्यसपछि टोस्टेड ब्रेडलाई बटर स्प्रेड गरी क्रमशः क्यारोट, ग्रिन पिज र बिटरुटको पेस्ट स्प्रेड गरेको छु र एकपछि अर्कोलाई खप्टाएर साइडको क्रस्ट हटाई चार भागमा काटेको छु। यसलाई कोल्ड स्यान्डविचको रूपमा पनि सर्भ गर्न सकिन्छ। John Montagu the Fourth Earl of Sandwich, जो एक ग्याम्बलर थियो र तास खेल्दाको समयमा खान सजिलो हुने र गेम टेबलबाट उठ्न नचाहने हुनाले जहिले पनि रोस्टेड बिफलाई दुईवटा ब्रेडको बिचमा राखी खाने गर्दथ्यो र कालान्तरमा उसको साथीहरूले पनि स्यान्डविच जस्तै खाने भन्दै अर्डर गर्न थालेर कालान्तरमा पछि यसलाई नै स्यान्डविच भन्न थालेको पाइन्छ। स्यान्डविचको धेरै प्रकार जस्तै conventional sandwich, submarine sandwich, finger sandwich, pinwheel and roll sandwich, rainbow, ribbon or checkerboard sandwich, open sandwich, warm or hot स्यान्डविचहरू र एथनिक स्यान्डविच हुने गर्दछ। स्यान्डविचको चारवटा कम्पोनेन्ट्सहरू जस्तै ब्रेड, स्प्रेड, फिलिङ्स र गार्निस रहने गर्दछ। र अघि तयार गरेर राखेको सालेड इन्ग्रिडियन्ट्सलाई एउटा बलमा राखी सल्ट, पेपर साथै ड्रेसिङको रूपमा लेमन जुस र ओलिभ ओइल राखी मिक्स गरेको छु। माथि उल्लेखित स्यान्डविचको प्रकारहरू आउँदो भिडियोहरूमा क्रमशः बनाउने छु। यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, साथै मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। कुलिनरी आर्टसँग सम्बन्धित विषयमा विस्तृत रूपमा जान्न चाहनुहुन्छ साथै सिक्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तबसम्मको लागि keep watching Culinary Artist Cooking channel. See you and bye bye.